निर्माणमा ढुङ्गा, रोडा, गिट्टीदेखि लिएर सबै चिजहरू ओसार्नलाई यो प्रयोग भएको छ। र यो प्रयोग हुँदा यो यसको सङ्ख्या यति अत्याधिक छ कि अब ट्राफिकको रेकर्ड अनुसारै मात्र उपत्यकामा गत महिना मात्रै पनि 1266वटा ट्रिपर र ट्रकका दुर्घटना भएको छन्। यो ट्रक ट्रिपर भनेपछि सबैले अलमोस्ट यही सामानहरू ढुवानी गर्ने हो। अब यिनको सङ्ख्या बढ्या र यिनीहरूलाई व्यवस्थित गर्न नसकेका कारणबाट विशेष गरी यिनका रुट पर्मिटहरू दिइन्छ नि, रुट पर्मिट दिँदाखेरि कुनै निश्चित ठाउँ भनेर तोकिएर दिएको हुँदैन। काठमाडौँ उपत्यकाको लागि भन्छ, उपत्यकाको लागि भनेपछि कहाँ जाने, के गर्ने, कसो गर्ने,
नगर क्षेत्रमा, आवासीय क्षेत्रमा चल्नको लागि गति सीमा निर्धारण गरेर त्यो परिपालना गराउन सकिँदैन?
किन नसक्ने? गति यिनीलाई समय तोक्नुपर्छ। बिहान यति बजेदेखि यति बजीसम्म, बेलुका यति बजेदेखि, जहाँ मतलब नर्मल पब्लिक हिँड्ने समयलाई अभोइड गर्नुपर्छ। रातिको समय यदि व्यवस्थित गर्न सक्यो र यिनीहरूलाई स्थान विशेष पनि यिनीहरूलाई तोकिदिनु पर्यो। यिनीहरूलाई रिङ रोड एरियामा पनि बिहान मर्निङ वाक हिँडेका मान्छेलाई पनि हानेका घटनाहरू थुप्रो छन्। त्यसलाई यसलाई तुरन्त व्यवस्थित गर्नुपर्ने अवस्था देखिन्छ।
यो ठुलो सवारी साधनबाट हुने दुर्घटना कम गर्नलाई नगरी नहुने काम के हुन् तपाईँको विचारमा?
सबैभन्दा पहिला एकदमै भर्खरका नयाँ केटाहरू, आधा अरू काँचा केटाहरू, यङ केटाहरूले बढी ड्राइभर यो यसमा चाहिँ गाडी हाँकेको देखिन्छ। हेर्नुहोस्, यस्तो चिज जुन चाहिँ त्यति फ्लेक्सिबल छ, यो गाडी आफै मजाले यसका पावर स्टेरिङ छ, मजाले घुम्छ, कता घुम्छ के घुम्छ त्यो थाहा हुँदैन। म्याच्योर ड्राइभरहरूको सङ्ख्या चाहिँ हेर्नु कम छ ट्रिपरमा। र अर्को ट्रिपरमा कम्पिटिसनको भावना छ। सर्टेन पैसा पारिश्रमिकको सँगसँगै एक ट्रिपको 1000 रुपियाँ छ। सानो ट्रिपरलाई 500 रुपियाँ, ठुलोलाई 1000 रुपियाँ भनेपछि त्यहाँ कम्पिटिसनको भावना पनि त्यति भएकोले जति सक्यो चाँडो गयो, आफ्नो काम सिद्धायो आयो। र अर्को यो ट्रिपर मा चलाउने मान्छेलाई एउटा मनोविज्ञान के छ भने यो मेरो गाडी बलियो छ, मैले काहीँ के ठोक्यो भने मलाई पनि केही हुन्न।
अरू यात्रीहरू पनि सावधान हुनुपर्ने अवस्था आयो, अरू सवारी चालकहरू पनि सावधान हुनुपर्ने आयो। अब अरूहरूले यिनीहरूबाट जोगिएर हिँड्नलाई चाहिँ के गर्नु पर्ला?
उनीहरूबाट जोकिएर हिँड्नलाई त अब सबैभन्दा ठुलो कुरो हेर्नुहोस्, अब यो ठुलो भएको नाताले यसले धेरै ठाउँ ओगट्छ, यसले स्पिड धेरै लिन्छ, कम्पिटिसनको भावना आएकोले सबैभन्दा ठुलो कुरो के भने यस्ता सवारी चालनहरू चल्ने ठाउँमा चाहिँ अलिकति होसियारीपूर्वक चलाउनु पर्यो।
अनि
होसियारीपूर्वक चलाउँदा पनि कतिपय दुर्घटना भएको अवस्था छ। हेर्नुहोस्,
उपत्यका ट्राफिक प्रहरीले र अन्य नगर क्षेत्रमा देशको ट्राफिक प्रहरीले चाहिँ यस्तो सवारी साधनको दुर्घटना कम गराउनलाई अब के पाठ सिक्न जरुरी छ?
सबैभन्दा पहिला त हेर्नुहोस्, म दुर्घटनाका सम्बन्धमा कानुनमै सर्टेन कुराहरू संशोधन गर्नुपर्छ। अब लापरवाहीपूर्वक चलाएको अवस्थामा र दुर्घटना भएको रहेछ भने 10 वर्षसम्म कैद हुन्छ हेर्नुहोस्। तर दुर्घटना मात्र भएछ भने 1 वर्षदेखि 2000 रुपियाँसम्म मात्र जरिमाना हुन्छ। र कतिपय अवस्थामा भन्ने हो भने यस्ता चालकहरू चाहिँ 2000 जरिमाना तिरेर बिमा कम्पनीले बिमा तिर्दिन्छ, समितिले साहुले सर्टेन पैसा तिर्दिन्छ। यसलाई दुर्घटना भइसकेपछि दुर्घटनाबाट पाठ सिक्ने अवस्थामा चालक छैन। तत्काल अवस्थामा चालकलाई सूचित गराउने गरी यो कानुन संशोधन आवश्यक छ सबैभन्दा पहिला।
पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञान राज शर्मा।